भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ क्षेत्रमा भागदौड मच्चिँदा 30 जनाको मृत्यु भएको पुष्टि भएको छ। घटनामा 60 जना घाइते भएका छन्। घटनाको 17 घण्टापछि उत्तर प्रदेश सरकारले 30 जनाको मृत्यु भएको र 60 जना घाइते भएको पुष्टि गरेको हो। यद्यपि मिडिया रिपोर्टलाई आधार मान्ने हो भने 40 जनाको मृत्यु भएको छ। दैनिक भास्करले समेत अन्तिम मृतकको डेड बडी माथि 40 लेखेको देखेको बताएको छ। बुधबार साँझ मेला अधिकारी विजय किरण आनन्द र डीआईजी वैभव कृष्णले मात्र 3 मिनेट गरेको पत्रकार सम्मेलनमा 30 जनाको मृत्यु भएको र 60 जना घाइते भएको बताएका हुन्। मृतकमध्ये अहिलेसम्म 25 जनाको मात्र शनाखत भएको छ। पहिचान भएकाहरूमा उत्तर प्रदेशका 19, कर्नाटकका 4 तथा असमका 1 श्रद्धालुको मृत्यु भएको हो। नेपालबाट पनि हजारौंको संख्यामा प्रयागराज गएका छन्। उक्त भागदौडमा कुनै नेपाली परेको बारेमा भने जानकारी आएको छैन। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारलाई 25-25 लाख रुपैयाँ राहत दिने बताए। भागदौडपछि प्रशासनको अनुरोध अनुसार सबै 13 अखाडामा आज मौनी अमावस्याको अमृत स्नान रद्द गरिएको अखाडा परिषदका अध्यक्ष रविन्द्र पुरीले बताएका छन्। गएराति 2 बजेको समयमा 81 भागदौड मच्चिएको हो। मिडिया रिपोर्ट अनुसार अफवाह फैलाउँदै भागदौड मच्चिएको थियो। केही महिलाहरू जमिनमा लडेकामा अरूले उनीहरूलाई कुल्चदै अगाडि बढेका थिए। घटनापछि मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भमा आएका भक्तालुसँग विनम्र अनुरोध गर्दै गंगाको जुन घाट नजिक रहेका छन् त्यही स्नान गर्न भनेका थिए। प्रशासनको निर्देशन पालना गर्न समेत उनले विनम्र आग्रह गरेका छन्। उनले व्यवस्थापनलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले कुनै पनि अफवाहको पछि नलाग्न समेत आग्रह गरेका छन्। यसअघि मंगलबार योगी आदित्यनाथले सबै श्रद्धालुलाई मौनी अमावस्यामा सामेल हुन आग्रह गरेका थिए। घटनापछि 70 भन्दा बढी एम्बुलेन्स संगम किनारमा पुगेका थिए। आज मौनी अमावस्याको स्नान भएका कारण करिब 5 करोड़ श्रद्धालु शहरमा रहेको अनुमान छ। प्रशासनका अनुसार संगम समेत 44 घाटमा राति अबेरसम्म 8 देखि 10 करोड़ले डुबकी लगाउने अनुमान गरिएको थियो। तर अप्रिय घटना भएसँगै श्रद्धालुलाई अमृत स्नान गर्न रोक लगाइएको हो। घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले मुख्यमन्त्री योगी आदित्यनाथसँग पटक पटक फोन सम्पर्क गरी जानकारी लिएका थिए। अखाडा परिषद अध्यक्षले अब वसन्त पञ्चमीमा अखाडामा स्नान गर्ने जानकारी दिएका छन्। अध्यक्ष पुरीले घटना गम्भीर भएको भन्दै क्षमा माग्दै आजको सट्टामा अब वसन्त पञ्चमीमा स्नान गर्न आउन पनि आग्रह गरेका छन्। उनले आज जहाँ पवित्र गंगा देखिन्छ त्यही डुबकी लगाउन पनि।